कतारको दोहा 50 डिग्रीको त्यो भयङ्कर गर्मीमा जहाँ सास फेर्न पनि फलाम निले जस्तै लाग्छ, त्यहाँ हरि लगातार 10 वर्ष खटियो। उसको जिन्दगीको एउटै मात्र उद्देश्य थियो, आफ्नो सानो भाइ श्यामलाई पढाउने र नेपालको आफ्नै गाउँमा एउटा सुन्दर र पक्की घर बनाउने। तर नियतिलाई अर्कै कुरा मन्जुर थियो। एक महिना अघि कन्स्ट्रक्सन साइटमा काम गर्दा 3 तला माथिबाट फलामको एउटा ठूलो पाइप खसेर हरिको टाउको र अनुहारमा लाग्यो। जब ऊ हस्पिटलको बेडमा बिउजियो, उसको संसार सधैँका लागि कालो भइसकेको थियो। अप्टिक नर्भ पूर्ण रूपमा ड्यामेज भएकोले उसले आफ्नो दुवै आँखाको ज्योति गुमायो। आज एयरपोर्टको गेटमा हरि व्हिलचेयरमा बसिरहेको थियो। उसका आँखामा कालो चस्मा थियो, अनुहारमा गहिरा दागहरू थिए। बाहिर निस्किने बित्तिकै उसले काठमाडौँको चिसो हावा र हल्का धुलो मिसिएको गन्ध महसुस गर्यो। दाइ, ओ दाइ! भिडलाई चिर्दै एउटा आवाज आयो। यो श्यामको आवाज थियो। हरिको मुटुमा एक किसिमको न्यानोपन छायो। दृष्टि गुमाइसकेपछि यो अन्धकारमा उसको एउटै मात्र सहारा, उसको रगत, उसको कान्छो भाइ त्यहाँ थियो। श्यामले दौडिएर आएर हरिलाई जोडले अँगालो हाल्यो। मलाई माफ गर्नु दाइ, म भित्रसम्म आउन पनि पाइनँ, तपाईँको यस्तो हालत। श्यामको आवाज भारी भयो। ऊ रोइरहेको जस्तो सुनिन्थ्यो। हरिले आफ्नो दुवै हात उठाएर भाइको अनुहार, काँध र छाती छाम्यो। कान्छो निकै मोटोघाटो भएछ, छाती चौडा भएछ, तर हरिको तीक्ष्ण भएको सुँघ्ने शक्तिले एउटा कुरा नोटिस गर्यो। श्यामको शरीरबाट एकदमै महँगो कडा विदेशी पर्फ्युमको बास्ना आइरहेको थियो। गाउँमा खेतीपाती गर्ने र घर बनाउने काममा खटेको भाइले यति महँगो पर्फ्युम किन लगायो होला? तर हरिले यो कुरालाई सामान्य रूपमा लियो। केही छैन कान्छा, आँखा पो गयो त, मरेको त छैन नि। तैँले गाउँमा बनाएको त्यो हाम्रो नयाँ घर हेर्ने कत्रो धोको थियो मेरो। अब आँखाले देख्न नसके पनि आफ्नै हातले भित्ता सुमसुमाउनेछु, त्यही घरको पिँढियामा बसेर घाम ताप्नेछु। हरिको कुरा सुनेर श्याम एकछिन मौन भयो अनि सुस्तरी भन्यो, हो दाई, घर एकदमै राम्रो बनेको छ, हिँड्नुहोस् अब सिधै हाम्रो गाउँमै जाउँ। श्यामले हरिलाई डोर्याउँदै एउटा गाडीमा बसायो। गाडीको सिट एकदमै नरम थियो, लेदरको गन्ध आइरहेको थियो। भाइ, यो त निकै ठुलो गाडी जस्तो छ त, हरिले सोध्यो। यो त मैले गाउँमा जान सजिलो होस् भनेर काठमाडौँबाट भाडामा लिएको जिप हो दाइ, बाटो अलिक भत्केको छ नि त। श्यामले हतार हतार जवाफ दियो। गाडी स्टार्ट भयो। बाहिर काठमाडौँको कोलाहल थियो। गाडीको हर्न, ट्राफिक पुलिसको सिट्टी, मानिसहरूको हतारो। दाइ, बाहिर धुलो छ, म सिसा लगाइदिन्छु है, भन्दै श्यामले सबै झ्यालहरू बन्द गर्यो र एसी चलाइदियो। एकछिनमा बाहिरको सबै आवाज काटियो। गाडीभित्र शान्ति छायो। यात्रा सुरु भयो। श्यामले लगातार गाउँको बयान गर्न थाल्यो। दाइ, अहिले त हामी त्रिशुली किनारै किनार जाँदैछौँ नि। पारिपट्टिको डाँडामा पुरै हरियाली छ। तपाईँले पठाउनु भएको पैसाले त मैले घरको अगाडि ठुलो बगैँचा पनि बनाएको छु। हरि कालो चस्माभित्र आफ्ना बन्द आँखा चिम्लेर भाइको शब्दबाटै गाउँको चित्र कोर्दै थियो। तर यात्रा अनौठो थियो। गाउँ पुग्न करिब 4-5 घन्टा लाग्थ्यो र बाटो एकदमै कच्ची, उकालो ओह्रालो हुनुपर्ने थियो। तर गाडी गुडिरहेको बाटो एकदमै चिल्लो थियो। बीचबीचमा केही खाल्डाखुल्डी आए पनि गाडी कतै उकालो चढेको जस्तो लाग्दैन थियो। अझ अचम्मको कुरा, गाडी हरेक 10-15 मिनटमा दायाँ बायाँ घुमिरहेको थियो। हाइवेको बाटो यति धेरै घुमाउरो र चोकहरू भएको हुँदैन। खासमा सत्य यो थियो कि गाडी काठमाडौँको चक्रपथ र भित्री गल्लीमा मात्रै घुमिरहेको थियो। श्यामले दाइलाई यात्राको समय महसुस गराउन मात्रै 4 घन्टासम्म काठमाडौँकै गाडीमा घुमाइरहेको थियो। करिब 4 घन्टापछि गाडी रोकियो। ल दाइ, हामी त गाउँ आइसक्यौँ, हाम्रो आफ्नै घरको आँगनमा, श्यामले गाडीको ढोका खोल्दै भन्यो। हरिले लामो सास तान्यो। गाउँको हावा, तर यहाँ पनि केही नमिले जस्तो। गाउँमा पुग्दा गाईबस्तुको गोबर, दाउरा बलेको धुवाँ र ओसिलो माटोको गन्ध आउनुपर्ने हो। तर हरिको नाकमा ढलको गन्ध, हल्का फिनेल र बालेको प्लास्टिकको गन्ध आइरहेको थियो। हरिलाई भित्र लगियो। भित्र पस्ने बित्तिकै 3-4 जना मानिसहरूको खुट्टाको चाल सुनियो। ओहो, हरिबाबु पो आउनुभयो त है। लौ न नि, कस्तो दशा लागेछ बिचरालाई।
एउटा धोत्रो आवाज आयो।
दाइ, मुखिया बा आउनुभएको छ।
श्यामले चिनायो।
नमस्कार मुखिया बा।
हरिले हात जोड्यो।
बाबु, तिमीले त गाउँकै सान राख्यौ, यत्रो महल जस्तो पक्की घर बनायौ। श्यामले तिम्रो राम्रो हेरचाह गर्छ, पिर नमान।
मुखियाले भन्यो। तर मुखियाको बोल्ने शैली गाउँको जस्तो थिएन, अलि सहरिया लवज मिसिएको थियो। त्यसपछि अर्को एउटी महिला बोलिन्,
हरि बाबु, म साइली काकी हो, तिम्रो लागि मैले मोही लिएर आएको छु।
हरिले मोही पियो। मोही एकदमै बाक्लो र गुलियो थियो। गाउँको अमिलो र प्राकृतिक स्वाद त्यसमा थिएन, प्याकेटको दही घोलेर बनाए जस्तै। हरिलाई आफ्नो कोठामा लग्यो। ओछ्यान नरम थियो। उसले भित्ता छाम्यो। चिल्लो थियो।
मेरो जीवनभरको कमाइको फल,
उसले सोच्यो र थकानले निदायो। दिनहरू बित्दै गए। हरिको दैनिकी एउटै कोठामा सीमित भयो। जब जब हरि कोठाबाट बाहिर निस्किन खोज्थ्यो, श्यामले रोकिहाल्थ्यो।
दाइ, तपाईँ त भर्खर हस्पिटलबाट आउनुभएको, आँखा देख्नुहुन्न, फेरि लड्नुहुन्छ तपाईँ। तपाईँलाई जे चाहिन्छ म ल्याइदिन्छु।
हरि बिहान उठ्थ्यो। ठिक 7 बजे उसको झ्याल बाहिरबाट चरा कराएको आवाज आउँथ्यो। पहिले एउटा ढुकुर 3 पटक कुरकुर गरेको आवाज आउँथ्यो। त्यसको ठ्याक्कै 5 सेकेन्डपछि दुईवटा भँगेरा कराउँथे। दिनभरि टाढाबाट ट्र्याक्टर चलेको, कुकुर भुकेको आवाज आउँथ्यो। बेलुका फेरि मुखिया बा र साइली काकी आउँथे। उनीहरू सधैँ एउटै कुरा गर्थे।
आज त खेतमा पानी हाल्न गइयो, आज त गाउँमा वडाध्यक्ष पनि आएका थिए।
श्यामले हरिलाई लोकल कुखुराको मासु र शुद्ध गाउँको घिउ भनेर खुवाउँथ्यो। हरि हरेक दिन त्यही सुन्थ्यो, त्यही खान्थ्यो। तर उसको दिमागको कुनामा एउटा सानो शङ्काको बीज उम्रिन थालिसकेको थियो। मानिसले एउटा इन्द्रिय गुमाएपछि बाँकी इन्द्रियहरू असाध्यै शक्तिशाली हुन्छन्। हरिको सुन्ने र सुँघ्ने शक्ति अब राडार जस्तै बनिसकेको थियो। 2 महिना बितिसक्दा उसले केही डरलाग्दा पाठहरू महसुस गर्न थाल्यो। बिहान 7 बजे कराउने त्यो ढुकुर, त्यसले सधैँ 3 पटक मात्र किन कराउँछ? त्यसको आवाजको पिच हरेक दिन ठ्याक्कै एउटै कसरी हुन्छ? प्रकृतिका चराहरू मेसिन जस्ता हुँदैनन्। त्यो आवाज प्राकृतिक थिएन, त्यो एउटा अडियो रेकर्डिङ जस्तै थियो। गाउँको पक्की घर गर्मीमा चिसो र जाडोमा न्यानो हुन्छ, तर यो कोठा दिनभरि भट्टी जस्तै तातो हुन्थ्यो र राति बरफ जस्तै चिसो। भित्तामा छुँदा त्यो सिमेन्टको जस्तै लाग्दैन थियो, त्यो त पातलो टिनको पाता र प्लाइवुड जस्तै बस्थ्यो। श्यामले लोकल घिउ भनेर दिएको कुरा सुन्दा हरिलाई सहरको जस्तो डाल्ला घिउको गन्ध आउँथ्यो। झ्यालबाट कहिले हरियालीको सुगन्धै आएन, सधैँ ढल र गाडीको मोबिल डढेको जस्तै गन्ध मात्रै आउँथ्यो। एक दिन हरिले मुखिया बालाई सोध्यो,
मुखिया बा, हाम्रो त्यो पल्लो घरे माइलाको छोरा इन्डियाबाट फर्क्यो कि नै?
मुखिया अक्कबक्क पर्यो। केही बेर रोकिएर भन्यो,
फर्क्यो नि बाबु, हिजो मात्र त भेटेको थिएँ।
हरिको शरीरमा काँडा उम्रेर आयो। पल्लो घरे माइलाको छोरा 5 वर्ष अघि नै इन्डियाबाट करेन्ट लागेर मरिसकेको थियो। गाउँको मुखियाले यो कुरा कसरी बिर्सन सक्छ? यी मान्छेहरू को हुन्? यस्ता कुराहरू मुटुमा गढेर बस्यो। हरिको मुटुमा डर र अविश्वासको आगो दन्किन थाल्यो। एक दिन दिउँसो श्याम
म बजार गएर आउँछु है
भनेर निस्क्यो। कोठामा पूर्ण सन्नाटा छायो। हरि बिस्तारै ओछ्यानबाट उठ्यो। उसले आफ्नो सेतो लौरो लियो र कोठाको नापजाँच गर्न थाल्यो। उसले भुइँमा लौरोले हान्यो। भुइँमा कार्पेट थियो, तर त्यसको मुनि सिमेन्ट थिएन। त्यो ठकठक बजिरहेको थियो, मानौ त्यो कुनै काठको फ्ल्याग होस्। त्यसपछि ऊ भित्ता छामेर झ्यालसम्म पुग्यो। झ्यालमा बाक्लो पर्दा लगाइएको थियो। हरिले हात बढाएर पर्दा हटायो र सिसा छाम्न खोज्यो, तर त्यहाँ सिसा थिएन। त्यहाँ कुनै झ्याल नै थिएन। भित्ताको बीचमा एउटा ठूलो ब्लुटुथ स्पिकर झुन्डाइरहेको थियो। हरिले स्पिकरको तार छाम्यो। उसको दिमाग शून्य भयो। चराको आवाज, ट्र्याक्टरको आवाज सबै त्यही स्पिकरबाट बजाइएको रहेछ। ऊ ढोकातिर गयो। ढोका बाहिरबाट लगाइएको थियो। उसले ढोकाको चेपबाट सुँघ्यो। बाहिरबाट गाउँको हावा होइन, कुनै ठूलो बन्द गोदामभित्रको चिसो ढुसी परेको गन्ध आइरहेको थियो। सत्य ऐना जस्तै छर्लङ्गै भयो। ऊ गाउँको घरमा थिएन। उसको 3 करोडको महल एउटा भ्रम थियो। ऊ काठमाडौँको कुनै झ्याल नभएको सस्तो गोदामभित्र प्लाइवुडले बारबेट गरेर बनाएको एउटा नक्कली कोठामा बन्द थियो। त्यही रात श्याम राति 10 बजेतिर कोठामा आयो। ऊ अत्यधिक रक्सीको नसामा थियो र कसैसँग फोनमा झगडा गर्दै थियो। हरि सुतेको नाटक गरेर ओछ्यानमा पल्टिरहेको थियो।
तर श्याम ढोका बाहिरको ठूलो हल अर्थात् गोदामको मुख्य भागमा ठुल्ठुलो स्वरमा कराउन थाल्यो।
साला तैँले मलाई सिकाउनु पर्दैन। सेयर मार्केटमा मेरो 2 करोड डुब्यो भन्दैमा मलाई तैँले धम्काउन पाउँछस्? क्रिप्टोमा पनि मैले 1 करोड त डुबाएकै हो। मैले गाउँको जग्गा बेचेर तेरो ब्याज पनि त तिरेको छु नि। अनि त्यो मेरो अन्धो दाइ, त्यसको नाममा अझै पनि 50 लाखको इन्सुरेन्स बाँकी छ। यसलाई मैले कलङ्कीको यो पुरानो गोदाममा भाडामा राखेको छु। दिनभरि स्पिकरमा चराको आवाज बजाइदिइसकेपछि त्यो मूर्खले आफूलाई गाउँमै छु भन्ठान्छ। त्यसको इन्सुरेन्सको पैसा निकालेर म तेरो ऋण तिर्छु, बुझिस्?
ओछ्यानमा सुतिरहेको हरिको सास रोकियो। 10 वर्ष कतारको 50 डिग्रीको घाम, भोकभोकै खाएको खजुर, रगत पसिना, यो सबै कुरा भाइले सेयर बजार र जुवामा स्वाहा पारेछ। मुखिया बा र साइली काकी श्यामले दिनको 500 रुपैयाँ दिएर बोल्न लगाएका कलङ्की चोकका भाडाका मान्छे रहेछन्। भाइले दाईको पैसा मात्र लुटेको थिएन, दाईको अन्धपनको फाइदा उठाएर उसको भावना, विश्वास र उसको पुरै संसारलाई एउटा भयङ्कर झुटको चिहानमा गाडिदिएको थियो। हरिका आँखाबाट आँसु होइन, रगत बगे जस्तै भयो। भोलिपल्ट बिहान श्याम हतार हतार कतै निस्कियो। रक्सीको ह्याङओभरमा उसले ढोकाको चुकुल राम्रोसँग लगाउनै बिर्सिएछ। हरिले लौरो लियो र ढोका धकेल्यो। ढोका खुल्यो। ऊ बाहिर निस्क्यो। बाहिर कुनै आँगन थिएन। एउटा ठूलो खाली र चिसो सिमेन्टको हल थियो। लौरो टेक्दै ऊ अगाडि बढ्यो। करिब 30 पाइला हिँडेपछि उसको लौरो एउटा फलामको सटरमा गएर ठोकियो। हरिले आफ्नो सारा बल लगाएर त्यो खिया लागेको सटरलाई अलिकति माथि उठायो। सटर खुल्ने बित्तिकै भित्र बजिरहेको स्पिकरको कृत्रिम शान्तिलाई चिर्दै बाहिरको वास्तविक र क्रूर आवाज भित्र पस्यो।
ए कलङ्की कलङ्की कलङ्की, बल्खु बल्खु बल्खु, छिटो आउनुहोस् है, गाडी छुट्न लाग्यो।
सहचालकहरू कराइरहेका थिए। धुवाँ, धुलो र सडकको कालो पत्रो डढेको गन्ध हरिको अनुहारमा ठोकियो। सयौं गाडीहरूको कोलाहलले उसको कान फुट्ला जस्तै भयो। यो गाउँको सुन्दर बिहानी थिएन। यो चक्रपथको सबैभन्दा व्यस्त, फोहोर र प्रदूषित सडक थियो। सत्य यति भारी थियो कि हरि त्यो सटरको फेदमा थुचुक्क बस्यो। उसको संसार एकपटक दुर्घटनामा अन्धकार भएको थियो। आज आफ्नै भाइले त्यसलाई दोस्रो पटक सधैँका लागि मारिदियो। हरिले सटर बन्द गर्यो र फर्केर आफ्नो प्लाइटको कोठामा गयो। दिउँसो 2 बजेतिर कोठाको ढोका खुल्यो।
बाबु हरि, आज त गाउँको बारीबाट ताजा काँक्रो ल्याएको छु।
मुखियाको आवाज आयो। हरिले अचानक आफ्नो लौरो उचालेर ढोकाको चुकुल भित्रबाट लगाइदियो। त्यसपछि ऊ बाघ जस्तै झम्टेर मुखियाको घाँटीमा लौरो तेर्साएर भित्तामा च्याप्यो।
त को होस् हँ? साँचो भन्, नत्र यही लौरोले तेरो घाँटीमा पार गरिदिन्छु। भन् छिटो साले।
हरि सिंह जस्तै गर्जियो। भाडाको मान्छे, जसको वास्तविक नाम रमेश थियो, ऊ कलङ्की चोकको एउटा सानो चिया पसले थियो। डरले थरथर काप्न थाल्यो। उसले प्यान्टमै पिसाब गर्यो।
दाइ, दाइ मलाई नमार्नुहोस् दाइ, मलाई माफ गर्नुहोस्। म गाउँको मुखिया होइन, म चिया बेच्ने मान्छे हुँ। तपाईँको भाइ श्यामले मलाई दिनको 500 दिएर तपाईँको अगाडि मुखियाको नाटक गर्न लगाएको थियो। साइली काकी पनि यतैको भाडामा नै दिदी हो खास। हामी गरिब छौँ दाइ, पैसाको लोभमा फस्यौँ। श्यामले तपाईँको सबै सम्पत्ति डुबाइसक्नुभयो। उसले हामीलाई भन्यो कि तपाईँ पागल हुनुभएको छ र गाउँकै घरमा छु भन्ने भ्रममा पर्नुभएको छ। हामीलाई यति धेरै कुरा थाहा थिएन दाइ।
हरिले लौरो भुइँमा खसाल्यो। उसको हात कापिरहेको थियो। रमेश रुँदै ढोका खोलेर भाग्यो। साँझ पर्यो। श्याम रक्सीले मातेर ढलपल गर्दै कोठामा पस्यो। उसले मोबाइलको स्पिकरमा फेरि त्यही नक्कली चराको आवाज र पानी परेको साउन्ड इफेक्ट प्ले गर्यो।
दाइ, आज त गाउँमा कत्रो ठुलो पानी पर्यो नि, कस्तो चिसो हावा आएको छ है। तपाईँलाई त जाडो भएको छैन नि?
श्यामले नक्कली माया देखाउँदै भन्यो। कोठामा मृत्यु जस्तै सन्नाटा थियो। हरि ओछ्यानको कुनामा मूर्ति जस्तै शान्त बसेको थियो। श्याम, हरिको आवाज असाध्यै गहिरो, भारी र डरलाग्दो शान्त थियो। यो आवाज सुनेर श्यामको रक्सीको नसा एकैछिनमा उड्यो।
के भयो दाइ? तँलाई पैसा चाहिएको भए मसँग सिधै माग्नु पर्थ्यो नि भाइ। मैले तँलाई मेरो जिन्दगीको 10 वर्षको रगत र पसिना त दिएँ नै। मागेको भए म मेरा यी दुवै आँखा पनि निकालेर तँलाई नै दिन्थेँ। तैँले मेरो लागि यत्रो नाटक किन गरिस्?
श्यामको मुटुको टुकटुकी टक्क रोकियो।
दाइ, तपाईँ के भन्दै हुनुहुन्छ यस्तो? स्पिकर बन्द गर भाइ। कलङ्कीको यो सडकको किनारको गोदाममा चरा होइन, ट्रकको आवाज आउँछ।
श्यामका घुँडा कापे। ऊ सिधै भुइँमा पछारियो।
दाइ, मलाई माफ गरिदिनुहोस् दाइ, म बर्बाद भएँ, मेरो दिमाग खराब भयो दाइ।
श्याम रुन थाल्यो। उसको रुवाईमा डर र अपराधबोध दुवै थियो, तर हरिले कुनै प्रतिक्रिया दिएन।
उसले न पुलिस बोलायो न श्यामलाई एक थप्पड हान्यो। उसले सिर्फ आफ्नो पुरानो झोला बोक्यो, हातमा लौरो लियो र उठ्यो।
तैँले मेरो पैसा त हारिस्, मैले मेरो भाइ हारेँ। अब त यो गोदाममा एक्लै बस।
हरि लौरो टेक्दै सटर खोलेर बाहिर निस्कियो। बाहिर काठमाडौँको भयङ्कर कोलाहल र अन्धकार थियो, तर हरिको लागि अब त्यो बाहिरी अन्धकारभन्दा उसको भाइले दिएको भित्री अन्धकार नै सानो भइसकेको थियो। पछाडि श्याम त्यो खाली प्लाइवुडको नक्कली कोठामा आफ्नो दाईको विशाल हृदय र आफ्नो भयङ्कर पापको बोझले थिचेर डाको छोडेर रुन थाल्यो। श्यामले बुझिसकेको थियो, पैसा गुमाएको हरि गरिब भएको थिएन, तर दाईको विश्वास गुमाएको श्याम जिउँदै मरिसकेको थियो। धन्यवाद।